मतसँग त्यस्तरी जग्गा पास गर्छन् भने सुन्नु सुन्नु, यसमा रोकिहालेँ।
होइन, के हो त? एकछिन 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 एकछिन।
तपाईँले पनि तपाईँलाई भोलि कसैले टुँडिखेल किन्न आइज भनेर सरकारी कर्मचारीले सरकारबाटै पास भएर तपाईँलाई दिन्छ भने तपाईँ किन्नुहुन्छ कि किन्नुहुन्न?
ए होइन होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। कुन कुरा एकछिन, होइन, व्यापार भन्नेमा नि कुन कुरो लिने कुन कुरो नलिने के गर्ने, एकछिन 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 एकछिन, पहेँलो देख्यो, एकछिन पहेँलो देख्यो भनेर नि ए यो त हल्दी हालेको भात रहेछ भनेर गु खाने
तपाईँ व्यापारी हो नि। होइन, नेपाल सरकारले कर्मचारीलाई तलब दिइरहेको छ सर। त्यो कुरा होइन, मैले फेरि त्यो कुरा भनिरहेको छैन। नेपाल सरकारको कर्मचारीलाई मालपोतमा राखिएको छ, जबरजस्ती उहाँले पास गरेर दिनुहुन्छ, व्यापारीले पैसा तिरेर लिन्छन् भने त कर्मचारीलाई कारवाही हुनु पऱ्यो नि।
होइन, गु खाने त एकछिन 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 एकछिन, त्यो होइन होइन, कुन कर्मचारीले एकछिन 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 एकछिन, तपाईँ मलाई सोध्नु न के थियो भनेर।
त्यो त्यतिखेरको मन्त्रीमण्डललाई कारवाही हुनु पऱ्यो नि, त्यतिखेरको सरकारलाई कारवाही। हजुर, ओके, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के थियो?
काठमाडौँ त म 46 सालदेखि होइन
हजुर,
42 सालदेखि जान्दछु नि। उहाँको अरुण इम्पोरियम भन्ने थियो खिचा पोखरीमा दोकान, कपडाको दोकान, बुझ्नुभयो?
ओके ओके ओके
हाम्रो पुतली सडकमा पनि हाम्रो पनि कपडा दोकान थियो, बुझ्नुभयो?
ओके, 46 सालमा।
46 सालमा
ओके।
जब राजदरबारको हत्याकाण्ड भयो नि, त्यहाँबाट सिङ्गापुर गएर।